སྡུག་བསྔལ མེད་པའི་བདེ་བ དམ་པ མི་འབྲལ་བར གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ གཟུགས་ཅན་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པ་བསྲུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་གྲོགས། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེ་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། सबैजनालाई अब
བཀྲ་ཤིས་བདེ་ལེགས་མཁན་པོ་ལགས།
ལགས་སོ་ལགས་སོ།
བཀྲ་ཤིས་བདེ་ལེགས།
फेरि हामी आज यो सम्पुटको क्लासमा छौँ, अनलाइन क्लास। अनि अहिले चाहिँ अब हामी कहाँ पुग्यो भन्दाखेरि अब झोलोक भनौँ न, झोलोक हो अहिले हामी सबैजना म्युटमा बस्नु होला।
खोइ त अनि खोइ?
अहिले चाहिँ अब हामी ङोन्ज्युगको पाँचवटा अक्षरहरू मिङ्सीको अक्षरहरूमा कसरी लाग्छ भनेर उदाहरण सहित यो अहिले हामी सिक्ने क्रममा छौँ।
गेला, यो पेज नम्बर 9 हो?
हो, पेज नम्बर 9 हो, त्यहाँ हेर्नु न।
हुन्छ।
अनि अब अस्ति हिजोसम्म चाहिँ हामीले पेज नम्बर 9 चाहिँ सक्यो है। अब आज चाहिँ पेज नम्बर 10, पेज नम्बर 10 मा हेर्नु होला सबैजना। अनि अब सुरुमा हामी के पढ्यो भन्दाखेरि घेफुल, यहाँ छ नि, हो, घेफुल 11, गा ङोन्ज्युग अगाडि लाग्ने 11वटा मिङ्सीको अक्षरहरू है, यो पढ्यो। अनि त्यसपछि दा अक्षर लाग्ने छवटा मिङ्सीको अक्षरहरू उदाहरण सहित यो पनि पढ्यो। त्यसपछि हिजोसम्म हामी बा अक्षर लाग्ने 16वटा अक्षरहरूको उदाहरण सहित हामीले पढ्यो। अब आज चाहिँ हामी चाहिँ ङोन्ज्युग मा अक्षर लाग्ने 11वटा अक्षरहरूको उदाहरण सहित अब हामी पढ्दैछौँ है। अब ङोन्ज्युग मा अक्षर चाहिँ मिङ्सी कुन कुन अक्षरमा लाग्छ भन्दाखेरि यहाँ मा अक्षर छ, ङोन्ज्युगको मा अक्षर। अब यो चाहिँ मिङ्सीको कुन कुन अक्षरमा लाग्छ भन्दाखेरि मिङ्सीको चाहिँ 11वटा अक्षरमा लाग्छ है, मिङ्सीको 11वटा अक्षरमा। अब त्यो 11वटा अक्षरहरू कुन कुन हो भन्दाखेरि यहाँ छ खा, छा, था, छा, गा, झा, ता, चा, न्या, ङा, न्या, ना गरेर यहाँ 11वटा छ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा छ। अब सुरुमा यो ङोन्ज्युग मा चाहिँ मिङ्सी खा अक्षरमा लागेको उदाहरण यो है। माउ, खा हा खा, हाउ, गा रा ता डा ना रो डो, खान्डो भन्छ नि हामीले, होइन? खान्डो।
खान्डो।
खान्डो है। अब यसमा यो खा चाहिँ ङोन्ज्युग हो, यो मा चाहिँ ङोन्ज्युग हो, खा चाहिँ मिङ्सी हो, हा चाहिँ के हो त भन्दाखेरि झेन्जुग। त्यसै गरेर अब यो हाउ गा रा ता डा ना रो डोमा हा ङोन्ज्युग हो, अनि गा मिङ्सी हो है, खान्डो। अब खान्डोको अर्थ के हुन्छ भन्दाखेरि अब खान्डोको अर्थ एकदम बृहत् छ। अब सामान्यतया यो शब्दको साधारण हिसाबमा बुझ्ने हो भने चाहिँ खा भनेको आकाश हो, डो भनेको जानु, आकाशमा उडेर हिँड्न सक्ने स्त्री भन्ने कुरा हो नि त। अब इङ्ग्लिसबाट चाहिँ स्काई डान्सर भन्दछ नि, स्काई डान्सर खान्डो। तर यसको अर्थ हामीले गहनमा गयो भने एकदम गहन छ है। गहन यसको वास्तविक अर्थमा गयो भने खा भनेको चाहिँ शून्यता हो, डो भनेको शून्यताले साक्षात्कार गरेको, बोध गरेको स्त्रीलाई चाहिँ खान्डो भनिन्छ है।
अहिले भन्छ नि खान्डो, अब के खान्डो, जस्तै म तपाईँलाई लेखेर उदाहरण यहाँ लेखेर देखाउँछु। जस्तै अब यता हेर्नु, अब खान्डो भनेको माउ खा खा, यो खा भनेको आकाश हो है, खास आकाश हो। हाउ गाडा the डाँडा डो, खान्डो भनिन्छ नि त। अब यहाँ यो खा भनेको आकाश हो, डो भनेको चाहिँ जानु, आकाशमा जानु भनेको नि त। साधारण यो शब्दको अर्थ चाहिँ। अब यसको भित्री भित्री अर्थमा जानु पर्दाखेरि खा भनेको के हो? शून्यतालाई बुझ्नुपर्छ है, शून्यता, एम्प्टिनेस भन्छ नि होइन, शून्यतालाई बुझ्नुपर्छ। अनि डो भनेको चाहिँ के हो? शून्यतालाई चाहिँ साक्षात्कार गरेको, बोध गरेको भन्ने कुरा हो। हो, शून्यताले साक्षात्कार गरेको, बोध गरेको स्त्रीहरू चाहिँ के हो त? खान्डो हो भन्ने बुझ्नु पर्यो। जस्तै अब भन्छ नि ठुलो ठुलो गुरुहरूको श्रीमतीलाई पनि खान्डो, रिम्पोछे खान्डो भन्छ नि त। रिम्पोछे खान्डो, रिम्पोछेको चाहिँ श्रीमती भन्ने कुरा हो नि त, रिम्पोछे खान्डो होइन। त्यसै गरेर अब उहिलेको समयमा अब एकदम प्रचलित गुरु रिम्पोछेको खान्डो को छ? खान्डो येशे चोग्याल है, खान्डो येशे चोग्याल भन्ने गुरु रिम्पोछेको खान्डोहरू हो नि त। तिब्बतमा राजा ठिसोङ देउचनले चढाउनु भएको खान्डो येशे चोग्याल। अनि त्यसै गरेर खान्डो मेन्दारावा, मेन्दारावा है, यो चाहिँ उता छोपेमामा मण्डिप राजाको चाहिँ छोरी हो नि त मेन्दारावा हो, यस्तो खान्डो मेन्दारावा। अनि नेपालको चाहिँ को छ खान्डो? नेपालको है, गुरु रिम्पोछेको नेपालको खान्डो शाक्य देवा। आदि आदि। जस उहाँहरू चाहिँ शून्यताले साक्षात गरेको स्त्रीहरू हो उहाँहरू है, त्यही कारण उहाँहरूले खान्डो भनेको खान्डो होस्। अब यो चाहिँ के ङोन्ज्युग् मा अक्षर चाहिँ मिङ्स्यी खाको अगाडि लाग्ने उदाहरण चाहिँ हा चाहिँ झेन्जुक भयो। त्यसै गरेर यहाँ अब खेम्बो माउ खाना खेन पा नारो पो, खेन्पो, खेन्पो भन्नु चाहिँ नेपालीबाट उपाध्याय भन्छन्, विद्वान भन्ने कुरा हो नि त। खेम्बो, खेम्बो भनेको विद्वान हो खास, उपाध्याय भन्छ नेपालीबाट है। खेम्बो सबै कुरा जानेको भन्ने कुरा हो खास। खेम्बो भनेको विद्वान, दक्ष भन्ने कुरा हो है। हो खेम्बो। अनि यसमा आउने मा के हो? ङोन्ज्युग हो, हा चाहिँ मिङ्स्यी हो, ना चाहिँ झेन्जुक हो है। पा नारो, पा चाहिँ के हो? फेरि मिङ्स्यी हो। अब त्यसपछि के आयो? माउ खल्ला खलमा, खलमा आएछ नि होइन। माउ खल्ला खलमा, खलमा मा ङोन्ज्युग हो, खा मिङ्स्यी हो, ला चाहिँ झेन्जुक हो, यो मा चाहिँ फेरि मिङ्स्यी हो। खलमा भनेको चाहिँ किडनी, त्यही खलमा, खलमा भन्छ नि किडनी। जस्तै मिदी मिदी खलमा। यस्तो आयो भने होइन, मागीको मी, हाउ दागीको दि, मिदी, माउ खल्ला खलमा, खल्मा नदा ने पा, ने पा, रा འགྲེང་བུ རེ་ད་རེད, མི་འདི་མཁལ་མ་ནད་པ་རེད་भनेर आउँछ नि त कहिले होइन। अब त्यो भन्यो भने के बुझ्यो भन्दा यो मान्छे चाहिँ किडनी बिरामी हो भन्ने कुरा, किडनी पेसेन्ट हो भन्ने कुरा हो है। མི भनेको मान्छे, འདི यो मान्छे, མཁལ་མ किडनी, किडनी नेपाली किडनीको बिरामी हो, यो मान्छे चाहिँ किडनीको बिरामी हो भनेको है। खल्मा भनेको किडनी हो, खल्मा। अब त्यसपछि छोङवा, माउ छानारो छोङा छोङवा, माउ छानारो छोङा छोङवा। छोङवा यो चाहिँ के भयो? मा ङोन्जुको चाहिँ मिङ्स्यी छामा लागेको उदाहरण है। यो मा ङोन्ज्यु मिङ्स्यी छामा लागेको उदाहरण हो। यो ङा चाहिँ झेन्जुक हो, यो वा चाहिँ मिङ्स्यी हो। छोङवा, छोङवा भनेको उफ्रिनु, उफ्रिनु है। जस्तै यस्तो हुन्छ नि, ताग अब यस्तो लेख्छ नि हैन। सा ता ता ताक, सा ता ता ताका ताक, माउ छानारो छोङा छोङ, सा लास, ताक, ताक छोङसा ला, वा, माउ छानारो छोङा छोङ, मा गिगु मि, रा ཞབས་ཀྱུ་རུ་ང་རུང। अब यो भनेको अर्थ के हो त भन्दाखेरि ताक छोङसा ला वा छोङ मिरुङ। बाघ उफ्रिने ठाउँमा चाहिँ, बाघ उफ्रिने ठाउँमा त्यो फ्याउरो चाहिँ उफ्रिनु हुँदैन भनेको है। बाघ उफ्रिने ठाउँमा फ्याउरो उफ्रिनु हुँदैन अरे है। ताक छोङसा, छोङसा भनेको उफ्रिने ठाउँ, छोङ भनेको उफ्रिनु भयो, सा लेखेपछि उफ्रिने ठाउँ। बाघ उफ्रिने ठाउँमा चाहिँ फ्याउरो उफ्रिनु हुँदैन अरे। अब उफ्रिने के हुन्छ भन्दा यहाँ लेखेको छ छोङना, माउ छानारो छोङा छोङना, छोङना, सा ग ता का འགྲེང་བུ་ཀེ་ད केपा, केपा, छाक गा छाक, छोङना केपा छाक। अब उफ्रिने के हुन्छ? छोङना भनेको उफ्रियो भने ढाड भाँच्छ भनेको है। बाघ उफ्रिने ठाउँमा चाहिँ फ्याउरो उफ्रिनु हुँदैन। फ्याउरो उफ्रियो भने, बाघ उफ्रिने ठाउँमा फ्याउरो उफ्रियो भने के हुन्छ? ढाड भाँच्छ भन्ने कुरा हो। यो अब छोङ भनेको चाहिँ के रहेछ? उफ्रिनु भनेर बुझ्नु पऱ्यो है। माछोङ, माछोङ भनेको नउफ्रिनु, नउफ्रिनु भन्छ नि त। हो, त्यो छोङ, छोङवास, उफ्रिनुहोस्। यसमा चाहिँ यो मा ङोन्जुक हो, छा मिङ्स्यी हो, ङा चाहिँ झेन्जुक हो है। अब त्यसपछि यहाँ छ, माउ छानारो छोगा छोक, ता ཞབས་ཀྱུ་ཏུ, མཆོག་ཏུ, ག་ཡ་བཏགས་གྱ་ཞབས་ཀྱུ་གྱུ་ར་གྱུར་བ, མཆོག་ཏུ་གྱུར་བ། མཆོག་ཏུ་གྱུར་བ་भनेको चाहिँ सर्वश्रेष्ठ भएको भन्ने कुरा हो। མཆོག་ཏུ་གྱུར་བ। जस्तै लामा दिले མཆོག་ཏུ་གཞན་མེད་भन्ने आउँछ नि त। अब कुनै ठाउँमा यस्तो आउँछ नि होइन, बाला ता ला, बाला ता ला मा, लामास, हाउ दा གི་གུ་དི, ལ་ས་ལས, दिले। अनि माउ छानारो छोगा छोक, ता ཞབས་ཀྱུ་ཏུ, མཆོག་ཏུ, ག་ཡ་བཏགས་གྱ་ཞབས་ཀྱུ་གྱུ་ར་གྱུར་བ, གྱུར་བ། གའུ་ཞ་ན་གཞན, མ་འགྲེང་བུ་མེ་ད་མེད, གཞན་མེད། བླ་མ་འདི་ལས་མཆོག་ཏུ་གྱུར་བ་གཞན་མེད། यो गुरुभन्दा पनि सर्वश्रेष्ठ चाहिँ कोही छैन भन्ने कुरा हो नि त है। यो गुरुभन्दा सर्वश्रेष्ठ कोही छैन भन्ने कुरा हो। लामा भनेको गुरु, दिले यो भन्दा, गुरु यो भन्दा མཆོག་ཏུ་གྱུར་བ सर्वश्रेष्ठ, གཞན भनेको अरू, མེད भनेको छैन। यो लामा भन्दा सर्वश्रेष्ठ अरू छैन भन्ने कुरा है। བླ་མ་འདི་ལས་མཆོག་ཏུ་གྱུར་བ་གཞན་མེད भनेर लेख्छ नि त। अब མཆོག་ཏུ་གྱུར་བ भनेको सर्वश्रेष्ठ भन्ने कुरा हो।
माउ छाना र छोगा छोक ता ཞབས་ཀྱུ་ཏུ, ག་ཡ་བཏགས་གྱ་ཞབས་ཀྱུ་གྱུ་ར་འགྱུར་བ। अब यो पनि के हो? ङोन्ज्युग् मा चाहिँ मिङ्स्यी छाको अगाडि लाग्ने उदाहरण हो। यो गा चाहिँ झेन्जुग हो। यो ता मिङ्स्यी हो। फेरि यो गा ཡ་བཏགས་གྱ་ཞབས་ཀྱུ་གྱུ་ར་འགྱུར་मा चाहिँ यो गा र या चाहिँ मिङ्स्यी हो, रा चाहिँ झेन्जुग हो है, वा मिङ्स्यी हो। हो त्यसरी। अब त्यसपछि फेरि यो छामै लागेको उदाहरण रहेछ। माउ छा གི་གུ་ཆི་ས་མཆིས। माउ छा གི་གུ་ཆི་ས་མཆིས भनेको छ नि त। छि भनेको चाहिँ हुनु, नजिक हुनु। नजिक हुनुलाई चाहिँ छि भन्छ, नजिक हुनु भनेको। माउ छा གི་གུ་ཆི་ས་མཆིས। जस्तै के हो, यस्तो हुन्छ नि, होइन? ཁ་ཡ་བཏགས་ཁྱ་འགྲེང་བུ་ཁེ་ད་ཁྱེད། ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི། ཁྱེད་ཀྱི། ད་ར་བཏགས་དྲ་ཞབས་ཀྱུ་དྲུ་ང་དྲུང་ན། དྲུང་ན། མའོ་ཆ་གི་གུ་ཆི་ས་མཆིས། ཁྱེད་ཀྱི་དྲུང་ན་མཆིས། तपाईँको चरणमा छु, तपाईँको नजिक छु भन्ने कुरा हो नि त। छि भनेको छु, सु, छु हुनु। ཁྱེད་ཀྱི་भनेको तपाईँको, དྲུང་ན नजिक, མཆིས भनेको छु, तपाईँको नजिक छु भनेको। यो चाहिँ अब फेरि སྐྱབས་སོང་མཆི भन्छ नि हामीले गुरुहरू, होइन? भगवान्हरूलाई, गुरु रिम्पोछेलाई हामीले སྐྱབས་སོང་མཆི भन्छ नि। तपाईँहरूको शरणमा छु भनेको। छि भनेको हुनु अथवा छु भन्ने कुरा हो है। माउ ཆ་གི་གུ་ཆི་ས་མཆིས, हुनु छ भन्ने कुरा हो, छु भन्ने कुरा हो है। जस्तै यस्तो लेख्छ नि त्यसले, होइन? ཁ་ང་ཁང་པ, ཁང་པ, ན་ང་ནང་ལ, ནང་ལ, མ་གི་གུ་མི, མ་ང་མང་, ད་ཞབས་ཀྱུ་དུ, མང་དུ, མའོ་ཆ་གི་གུ་ཆི་ས་མཆིས། ཁང་པ་ནང་ལ་མི་མང་དུ་མཆིས། घरभित्र धेरै मान्छेहरू रहेछ भन्ने कुरा हो नि त यो, होइन? ཁང་པ भनेको घर हो, ནང་ལ भनेको भित्र, མི भनेको मानिस, མང་དུ भनेको धेरै, མཆིས भनेको छ। घरभित्र मान्छे धेरै छ। आउँछ। जे होस्, མཆིས भनेको हुनु, छ भन्ने कुरा हो। हो। यो है। अनि माउ ཆ་གི་གུ་ཆི་ན་མཆིན་པ, མཆིན་པ। माउ ཆ་གི་གུ་ཆི་ན་མཆིན་པ, མཆིན་པ। མཆིན་པ भनेको कलेजो भनेको, कलेजो। हाम्रो यो भित्र हुन्छ नि कलेजो हो, མཆིན་པ। हो, མཆིན་པ भनेको चाहिँ कलेजो। མཆིན་པ་ན་གི་འདུག, कलेजो बिरामी, कलेजो दुख्दैछ भन्छ नि। མཆིན་པ་ན་གི་འདུག। यो पनि के रहेछ? मा ङोन्ज्युग चाहिँ अनि मिङ्स्यी छाको अगाडि लाग्ने उदाहरण, यो ན चाहिँ झेन्जुग हो है। त्यसै गरेर माउ ཐ་ན་རོ་ཐོ་བ, ཐོ་བ भनेको अग्लो। थोवा भनेको अग्लो स्थानमा बस्ने अथवा अग्लोलाई थोवा भन्छ है। माउ ཐ་ན་རོ་ཐོ་བ, थोवा। थोवा र मावा भन्छ नि, होचो र अग्लो भनेको नि त। थोवा, अग्लो। भनौँ नि। མར་སོན་ཞིག། ཐོ་བ་རྣམས་ཀྱིས་མར་སོན་ཅིག། आउँछ नि ग्याप्सी पूजाभित्र, होइन? མར་སོན་ཅིག। དམའ་བ་རྣམས་ཀྱང་ཡར་སོན་ཅིག।
यस्तो आउँछ नि त, ग्याप्सी पूजा हुँदैन। थोवा नम्गी मार सोन्जी, मावा नम्ग्याङ यार सोन्जी भन्ने आउँछ नि त। थोवा भनेको अब अग्लो, नम्गी अग्लो स्थानमा बस्नेहरूले। अब यो नम्गी भनेर आयो भने चाहिँ अब अग्लो स्थानमा बस्नेहरू भनेर बुझ्नु पऱ्यो है। मार सोएन्चिक भनेको चाहिँ तल सुन्नुहोस्, मार भनेको तल, सोएन भनेको सुन्नु, चिक सुन्नुहोस्। माथि अग्लो स्थानमा बस्नेहरूले पनि तल सुन्नुहोस्। मावा नामग्याङ यार सोएन्चिक। दाउ माहा मावा, मावा थोवा भनेको अग्लो, मावा भनेको होचो। थोवा भनेको अग्लो हो, मावा भनेको चाहिँ होचो है। अग्लो स्थानमा बस्नेहरूले पनि तल सुन र होचो मावा नामग्याङ र न द नाम मा सा नाम काया द क्याङ ङा क्याङ नामग्याङ यार रा यार यार अनि गाउ सा ना रो सोन ना सोन चा गि गु चिक गा चिक मावा नामग्याङ यार सोन चिक। तल के भन्छ, होचो स्थानमा बस्नेहरूले पनि माथि सुन्नुहोस्, अग्लो स्थानमा बस्नेहरूले पनि तल सुन्नुहोस् भन्ने कुरा हो नि त। थोवा नामग्याङ यार सोन चिक, मावा नामग्याङ मार सोन चिक भन्छ नि त। हो यो। जे होस्, अब थोवा भनेको चाहिँ अग्लो भन्ने कुरा है, अग्लो। मा चाहिँ ङोन्जुक हो, था चाहिँ मिङ्स्यी हो है। अब यहाँ थोम्बो, माउ था ना रो थोन ना थोन पा ना रो पो, थोम्बो, थोन्बो। थोम्बो भनेको एकदम उचाइ भनेको, उचाइ, अग्लो उचाइ, उचाइलाई चाहिँ थोम्बो भनिन्छ है। थोम्बो। जस्तै अलिकति यो थोम्बो चाहिँ बाँकी थोवा जस्तो जस्तोमा अलिकति थोम्बो भन्छ नि। अग्लो एकदम उचाइ भन्ने कुरा हो। रि दि थोम्बो दुक भन्छ नि हामीले। यो पहाड चाहिँ अग्लो रहेछ भन्दाखेरि रि दि थोम्बो दुक। खाङबा थोम्बो रे। हो, रा गि गु रि, हाउ दा गि गु दि, रि दि, माउ था ना रो थोन ना, थोन पा ना रो पो, थोम्बो, हाउ दा ཞབས་ཀྱུ་དུ་ག་དུག, रि दि थोम्बो दुक। यो पहाड चाहिँ अग्लो रहेछ है। रि भनेको पहाड है, पहाडलाई रि भनिन्छ। दि भनेको यो, हाउ दा गि गु दि भनेको यो। माउ था ना रो थोन ना थोन पो भनेको अग्लो, दुक भनेको रहेछ। अनि खाङा खाङपा, खाङबा दा འགྲེང་བུ दे, खाङबा दे। माउ था ना रो थोन ना थोन पा ना रो पो, ར་འགྲེང་བུ རེ་ད་རེ, हाउ दा ཞབས་ཀྱུ་དུ་ག་དུག। खाङबा दे थोम्बो रे दुक, ऊ त्यो घर पनि अग्लो रहेछ भन्ने कुरा है। खाङबा दे थोम्बो रे दुक, ऊ त्यो घर चाहिँ अग्लो रहेछ भनेको, खाङबा दे थोम्बो रे दुक। थोम्बो। अब थामा भनेको अन्तिम, माउ थाहा थामा, थामा भनेको अन्तिम, थामा। है। अब यस्तो लेख्यो भने चाहिँ थामा भन्ने कुरा आयो नि यहाँ, थामा भन्ने यहाँ आयो नि त। अब यहाँ के भन्दैछ? मा गि गु मि, मा ङ माङ, पा ना रो पो र पोर, मि माङ पोर, फ ना फेन, क य द क्या ङ क्याङ, फेन क्याङ, माउ था हा था मा, थामा, र ङ राङ ला, राङ ला, र ना रो रो ख स रोक्पा, रोक्पा, མ་འགྲེང་བུ་མེ་ད་མེད། མི་མང་པོར་ཕན་ཀྱང་ཐ་མ་རང་ལ་རོགས་པ་མེད། མི་མང་པོར་धेरै मान्छेलाई, མི་भनेको मान्छे, མང་པོ་धेरैलाई, ཕན་ཀྱང་धेरै मान्छेलाई फाइदा गरे पनि, धेरै मान्छेलाई सहयोग गरे तापनि, धेरै मान्छेलाई चाहिँ हेल्प, हित गरे तापनि, अन्तिममा, थामा भनेको अन्तिम भन्ने, अन्तिममा आफूलाई चाहिँ एउटै साथी छैन अरे कि। མི་མང་པོར་ཕན་ཀྱང धेरै मान्छेलाई फाइदा गरे तापनि थामा अन्तिममा राङला आफूलाई रोक्पा मे साथी छैन भन्ने कुरा है। कोही हुन्छ नि, हामीले अरूको लागि एकदम धेरै गर्छ, तर अन्तिममा आफूलाई पर्दाखेरि कोही पनि हुँदैन नि, हो त्यो भनेको कुरा हो यो चाहिँ। མི་མང་པོར་ཕན་ཀྱང་ཐ་མ་རང་ལ་རོགས་པ་མེད། ཐ་མ भनेको अन्तिममा भन्ने कुरा है, अन्तिम। མ་འུ་ཐ་ཧ་མཐའ। अब यसमा पनि माउ था था मा ङोन्ज्युग हो। मा ङोन्ज्युग चाहिँ मिङ्स्यी थामा लागेको उदाहरण हो। यो था चाहिँ मिङ्स्यी हो, हा चाहिँ झेन्जुग हो है। अनि माउ था हा था या सा ये थाये, थाये भनेको अनन्त भनेको, अनन्त। जस्तै है। अन्त आये, माउ था था या सा ये थाये। माउ था था या ས ཡེ མཐའ་ཡས། ས་འགྲེང་བུ་སེ་མ་ས་སེམས། ཅ་ན་ཅན་སེམས་ཅན། ཀ་ཞབས་ཀྱུ་ཀུ་ན་ཀུན། ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི་ཀུན་གྱི། ད་ན་རོ་དོ་ན་དོན། ད་ཞབས་ཀྱུ་དུ་དོན་དུ། མ་ན་གི་གུ་ནི་མ་ཎི། ཀ་ར་བཏགས་ཀྲ་ན་རོ་ཀྲོ་ང་ས་ཀྲོངས། མཐའ་ཡས་སེམས་ཅན་ཀུན་གྱི་དོན་དུ་མ་ཎི་བགྲོངས་भनेको छ नि त, होइन? अनन्त प्राणीहरू सबैको लागि चाहिँ मानी जप भनेको है। अनन्त प्राणीहरू सबैको लागि मानी जप गर भनेको यो चाहिँ। མཐའ་ཡས་སེམས་ཅན་ཀུན་གྱི་དོན་དུ་མ་ཎི་བགྲོངས। मानी ड्रोङ भन्नु, मानी जप गर, मानी मन्त्र जप गर भनेको। यो ना चाहिँ उल्टा है, तर मैले उल्टा अहिले लेख्दाखेरि तत्काल नपाएर मैले सुल्टा लेखेको। मानी लेख्दाखेरि जहिले पनि उल्टो न आउनुपर्छ। हो, यहाँ हेर्नुहोस् है, हो यस्तो हुनुपर्छ, मानी ड्रोङ्स। थाये भनेको आकाश जस्तै, कुनै ठाउँमा के हुन्छ, नाम्खा थाये भन्ने आउँछ नि त। आकाश जस्तै अनन्त प्राणीहरूको लागि चाहिँ मानी जप गर भन्ने कुरा हो नि त। आकाशको अन्त यहाँ छ भन्छ, छैन नि त। आकाश कहाँबाट सुरु भयो, कहाँ अन्त्य छ भन्ने छैन नि त। हो, त्यसलाई चाहिँ थाये भन्छ है। अनन्त भन्छ, अन्त छैन त्यसको। यहाँ सुरु भएको यहाँ अन्त भन्ने हुँदैन कि। हो, त्यो आकाश रूपी, आकाश व्याप्त अनन्त प्राणीहरू सबैको लागि चाहिँ मानी जप गर भन्ने कुरा है। थाये भन्नु त्यो भयो। अब थाचोय, माउ था था गाउ चा ना रो चो दा चोय। थाचोय भने कुनै कुरा हामीले चाहिँ के निर्णय गर्छ नि, निर्णय गर्नुलाई थाचोय भन्छ। निर्णय गर्नु, डिसाइड गर्छ नि, त्यसलाई थाचोय भन्छ है। डिसाइड गर्नु है, थाचोय। यसमा पनि मा ङोन्ज्युग चाहिँ मिङ्स्यी थामा लागेको उदाहरण हो। यो हा चाहिँ के हो? झेन्जुग हो। त्यसपछि गा उ चा ना रो चो दा चोयमा पनि गा ङोन्ज्युग हो, चा मिङ्स्यी हो, दा झेन्जुग हो। अनि त्यसपछि माउ ཚ་ཞབས་ཀྱུ་ཚུ་ང་ས་མཚུངས་པ། མཚུངས་པ་भन्छ नि, མཚུངས་པ भनेको मिल्नु। यसमा पनि मा चाहिँ ङोन्ज्युग हो, ཚ་मिङ्स्यी हो, ང་चाहिँ झेन्जुग हो, यो ས चाहिँ के हो? याङजुग। མཚུངས་པ है, མཚུངས་པ। མཚུངས་པ भनेको मिल्नु जस्तै। यसो भन्छ नि, होइन? ཁ་ན་རོ་ཁོ་ང་ཁོང་། ད་ང་དང་ཁོང་དང་།
ང་གཉིས་हो यो। ཁ་ན་རོ་ཁོ་ང་ཁོང་། ད་ང་དང་། ཁོང་དང་། ང་གའོ་ཉ་གི་གུ་ཉི་ས་གཉིས། ང་གཉིས། ཆ། མ་ང་མང་། པ་ན་རོ་པོ་མང་པོ། མའོ་ཚ་ཞབས་ཀྱུ་ཚུ་ང་ས་མཚུངས། མཚུངས་भनेको यहाँ आयो नि त, होइन? अब ཁོང་དང་ང་གཉིས། ऊ र म, ऊ र म हामी दुईजना भन्ने कुरा। ཁོང་भनेको उहाँ, དང་भनेको र, ང་भनेको म, གཉིས། उहाँ र म हामी दुईटा। ཆ་མང་པོ भनेको धेरै कुराहरूबाट, ཆ་མང་པོ धेरै कुराहरूबाट चाहिँ མཚུངས मिल्छ भन्ने कुरा। ऊ र ममा चाहिँ धेरै कुराहरूबाट मिल्छ है। जस्तै यस्तो लेखे नि हुन्छ, མཚུངས་གྲོགས། मिल्ने साथी, མཚུངས་གྲོགས, मिल्ने साथी।
खुङमा भन्नुभयो गुरु?
हजुर?
खुङमा भन्नुभयो?
མཚུངས་གྲོགས मिल्ने साथी के, मिल्ने साथी। མའོ་ཚ་ཞབས་ཀྱུ་ཚུ་ང་ས་མཚུངས། ག་ར་བཏགས་གྲ་ན་རོ་གྲོ་ག་ས་གྲོགས། མཚུངས་གྲོགས། མཚུངས་པ, མཚུངས་པ पनि हुन्छ। མཚུངས་པ भनेको मिल्ने भयो। अब हामीले शब्दहरू जोडेर लेख्दै जाँदाखेरि चाहिँ त्यो पा हटाउँछ कि, पालाई हटाएर यसरी लेख्छ। མཚུངས་གྲོགས། མཚུངས་པ भनेको अब मिल्ने भन्ने कुरा हो नि त, साधारण नाम हो नि त। यो चाहिँ अब क्रियामा गयो नि त। མཚུངས भयो यो མཚུངས को अर्थ। त्यसपछि यहाँ མའོ་ཚ་ང་ཚང་། འའོ་བ་ར་བཏགས་བྲ་ཞབས་ཀྱུ་བྲུ། མཚང་འབྲུ། མཚང་འབྲུ་भने चाहिँ मा ङोन्ज्युग हो, ཚ་चाहिँ मिङ्स्यी हो, ང་चाहिँ झेन्ज्युग हो है। यसमा पनि འབྲུ་मा हा चाहिँ ङोन्ज्युग हो, भा र रा दुईटा चाहिँ त्यो मिङ्स्यी हो। མཚང་འབྲུ भनेको क्योन, अरूको दोष खोताल्नु। अरूको दोष खोताल्छ नि मान्छेहरू, होइन? आफ्नो दोष चाहिँ पहाड जत्रो भयो भने लुकाएर राख्छ, अरूको दोष चाहिँ जुम्रा जति भयो भने हामीले भन्छ नि, यो त्यो रहेछ, त्यो रहेछ भन्ने, त्यसलाई མཚང་འབྲུ་བ भन्छ। མཚང་འབྲུ། མཚང་दोष, अरूको दोष, अरूको मिस्टेक, अरूको फल्ट हुन्छ नि, फल्ट दोषहरू। འའོ་བ་ར་བཏགས་བྲ་ཞབས་ཀྱུ་བྲུ་खोताल्नु, अरूको दोष चाहिँ खोताल्नु भन्ने कुरा के। अब हाम्रो ཆོས་भित्र के लेखेको छ? རང་མཚང་, གཞན་མཚང་མ་འབྲུ, རང་མཚང་འབྲུ भन्ने आउँछ नि त। གཞན་མཚང་མ་འབྲུ། རང་མཚང་འབྲུ། यस्तो आउँछ नि हाम्रो ཆོས་भित्र उपदेशहरूमा है। གའོ་ཞ་ན་གཞན། མའོ་ཚ་ང་མཚང་། མ་འའོ་བ་ར་བཏགས་བྲ་ཞབས་ཀྱུ་བྲུ། གཞན་མཚང་མ་འབྲུ་भन्ने चाहिँ है। གཞན་भनेको अरू,
नजानु।
མཚང་भनेको अरूको दोष, མ་འབྲུ अरूको दोष नखोताल, नखोताल भनेको है। अरूको दोष चाहिँ चर्चा नगर, अरूको दोष नखोताल्नु भनेको। अब ར་ང་རང་། མའོ་ཚ་ང་ཚང་། རང་མཚང་། འའོ་བ་ར་བཏགས་བྲ་ཞབས་ཀྱུ་བྲུ། अरूको दोष नखोताल्नु, आफ्नै दोष खोताल्नु भनेको है। अरूको, आफ्नो जिउमा हात्ती हिँडेको थाहा छैन, अरूको जिउमा जुम्रा हिँडेको देख्छ भन्छ नि, हो त्यस्तै टाइपको के। मान्छेहरू त्यस्तो छ नि त। त्यही कारण ཆོས་भित्र के भनेको छ, अरूको दोष नखोताल्नु, आफ्नो दोष खोताल्नु भनेको छ नि त। མཚང་འབྲུ भनेको दोष, हामीले दोष खोताल्नु। Dig other fault भन्छ नि। Don't dig other fault, dig your own भन्छ नि इङ्ग्लिसमा। हो, त्यो यो उपदेश हो। མཚང་འབྲུ་བ भनेको त्यो, མཚང་भनेको दोष, འབྲུ་བ भनेको खोताल्नु। यो राम्रो, योले त्यो गरेछ, योले त्यो गरेछ, त्यो नराम्रो भने हामीले अरूको दोष खोताल्छ नि त। त्यसलाई མཚང་འབྲུ་བ भन्छ है। यहाँ भयो। अब མའོ་ཚ་ན་མཚན། མཚན་भनेको नाम। མའོ་ཚ་ན་མཚན། यो ङोन्ज्युग मा चाहिँ मिङ्स्यी छामा लाग्ने उदाहरण रहेछ यो है। མཚན नाम। མཚན་भनेको नाम हो। जस्तै ཁྱེད་རང་གི་མཚན་གང་རེད་भन्छ नि। अब यो यस्तो आयो भने चाहिँ अब यहाँ आयो नि त, होइन? ཁ་ཡ་བཏགས་ཁྱ་འགྲེང་བུ་ཁེ་ད་ཁྱེད། ར་ང་རང་། ག་གི་གུ་གི། ཁྱེད་རང་གི།
མའོ་ཚ་ན་མཚན། ག་ང་གང་། མཚན་གང་། ཞ་ཞབས་ཀྱུ་ཞུ། ག་གི་གུ་གི་ཞུ་གི། ཡ་ན་རོ་ཡོ་ད་ཡོད། ཁྱེད་རང་གི་མཚན་ག་རེ་ཞུ་གི་ཡོད། ཁྱེད་རང་གི་མཚན་གང་ཞུ་གི་ཡོད། यो चाहिँ रेस्पेक्ट गरेको है, मान सम्मान गरेर चाहिँ आफूभन्दा ठुलोलाई चाहिँ यसरी सोध्नुपर्छ नाम सोद्धाखेरि है। ཁྱེད་རང་གི་མཚན་ག་རེ་ཞུ་གི་ཡོད་भनेर सोध्नुपर्छ आफूभन्दा ठुलोलाई नाम सोद्धाखेरि। What is your name भनेर सोध्छ नि हामीलाई। What is your name भनेर सोद्धाखेरि चाहिँ यसो सोध्नुपर्छ। अब आफूभन्दा सानोलाई ཁྱེད་རང་གི་མིང་།
མིང་ག་རེ།
अब सानोले, आफूभन्दा सानोलाई सोद्धाखेरि चाहिँ ཁ་ཡ་བཏགས་ཁྱ་ན་རོ་ཁྱོ་ད་ཁྱོད། ར་ང་རང་། ག་གི་གུ་གི་ཁྱོད་རང་གི། མ་གི་གུ་མི་ང་མིང་། ག་ང་གང་། ར་འགྲེང་བུ་རེ་ད་རེད། यो दुईटाको अर्थ एउटै हो। ཁྱེད་རང་གི་མཚན་ག་རེ་ཞུ་གི་ཡོད། གང་ཞུ་གི་ཡོད་भन्नु र ཁྱེད་རང་གི་མིང་ཁྱོད་རང་གི་མིང་གང་རེད་भन्नु एउटै हो। तर यो चाहिँ आफूभन्दा ठुलोलाई सम्मान हिसाबले प्रयोग गर्ने, रेस्पेक्ट, सम्मान गरेको जस्तो भयो। यो चाहिँ अब साधारण आफूभन्दा सानोलाई सिधा सोधेको जस्तो, साधारण। यो མིང र यो མཚན को अर्थ एउटै है। नाम हो, नाम। མཚན भन्नु र མིང भन्नु एउटै हो अर्थ है। མཚན མིང एउटै हो अर्थ।
खेमोला।
हजुर।
यो छङडु छङ छङमो भने चाहिँ के अरे, अरूको दोष खोताल्नु?
छङ भनेको दोष, डु भनेको खोताल्नु।
छङ छङमो भन्नुहोस्।
छङ भनेको चाहिँ अब दोष हो, डुवा भनेको चाहिँ खोताल्नु, अरूको दोष खोताल्नु भनेको छङ डुवा भनेको चाहिँ।
छङडुवा। छन छन मो। यो एउटै वाक्य हो नि त, खेमोला?
अब वाक्यमा གཞན་མཚང་མ་འབྲུ་རང་མཚང་འབྲུ भनेको छ नि त, अरूको दोष नखोताल्नु, आफ्नै दोष खोताल्नु भनेको छ नि यहाँ। གཞན་མཚང་མ་འབྲུ་རང་མཚང་འབྲུ भनेको छ नि त। हो ल, अब त्यसपछि यहाँ आयो, अब हाम्रो कहाँ पुग्यो? अब यहाँ फेरि མའོ་ཚ་ན་མཚན། མ་ན་རོ་མོ། མཚན་མོ भनेको, མཚན་མོ भनेको राति, राति। མཚན་མོ ཁྱི་ཟུག भन्छ नि। कहिले कहिले यस्तो आउँछ है। མའོ་ཚ་ན་མཚན། མ་ན་རོ་མོ། མཚན་མོ། ཁ་ཡ་བཏགས་ཁྱ་གི་གུ་ཁྱི། ས་ཞབས་ཀྱུ་སུ་ག་ཟུག། राति, राति कुकुर करायो भनेको यो है, མཚན་མོ་ཁྱི་ཟུག। कुकुरहरू how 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 कराउँछ नि, त्यसलाई राति कुकुर करायो भनेको। མཚན་མོ་ཁྱི་ཟུག མི་ཉལ। हो, मानिसहरू सुत्यो। राति कुकुर करायो, मानिसहरू सुत्यो भन्ने कुरा। མའོ་ཚ་ན་མཚན། མ་ན་རོ་མོ། མཚན་མོ། ཁྱི་ཟུག། ཁ་ཡ་བཏགས་ཁྱ་གི་གུ་ཁྱི། ས་ཞབས་ཀྱུ་སུ་ག་ཟུག། राति कुकुर करायो, མ་གི་གུ་མི། ཉ་ལ་ཉལ། मानिसहरू सुत्यो भन्ने कुरा। མཚན་མོ भनेको राति है, राति। यसमा पनि मा ङोन्ज्युग चाहिँ मिङ्स्यी छामा जाने उदाहरण हो, यो ना चाहिँ झेन्जुग हो। अनि མའོ་ཚ་ན་མཚན། ག་ང་གང་། མཚན་གང भनेको रातभरि। མཚན་གང भनेको रातभरि। जस्तै མཚན་གང་གཉིད་མ་ཁུག भन्ने आउँछ नि कहिले, होइन? यस्तो आउँछ नि त। མའོ་ཚ་ན་མཚན། ག་ང་གང་། མཚན་གང रातभरि। གའོ་ཉ་གི་གུ་ཉི་ད་གཉིད། निद्रा। མ་ཁ་ཞབས་ཀྱུ་ཁུ་ག་ཁུག། रातभरि निद्रा लागेन भन्दा हामीले के भन्छ? མཚན་གང་གཉིད་མ་ཁུག अथवा མཚན་གང་གཉིད་ཁུག་མ་སོང। अरूसँग कुरा गर्दाखेरि चाहिँ མཚན་གང་གཉིད་ཁུག་མ་སོང। रातभरि मलाई निद्रा लागेन भनेको है। མཚན་གང་གཉིད་ཁུག་མ་སོང भनेको चाहिँ रातभरि निद्रा लागेन भन्ने कुरा हो। མཚན་གང་གཉིད་ཁུག་མ་སོང। अब མཚན་གང་གཉིད་ཁུག་སོང भने चाहिँ नि रातभरि निद्रा लाग्यो भनेको यो ཁུག་སོང। མ་སོང མ थप्यो भने निद्रा लागेन। अनि फेरि མཚན་གང་གཉིད་ཁུག་ཐུབ་མ་སོང, निद्रा लाग्न सकेन। མའོ་ཚ་ན་མཚན། ག་ང་གང་། མཚན་གང་། གའོ་ཉ་གི་གུ་ཉི་ད་གཉིད། ཁ་ཞབས་ཀྱུ་ཁུ་ག་ཁུག། གཉིད་ཁུག། ཐ་ཞབས་ཀྱུ་ཐུ་བ་ཐུབ། མ་ས་ན་རོ་སོ་ང་སོང་།
छेङगाङ निखुक थुप मासोङ भन्दाखेरि रातभरि निद्रा लाग्न सकेन भन्ने कुरा हो। थुप मासोङ नसक्नु, थुप भनेको सक्नु नसक्नु हो। थुप रातभरि निद्रा लाग्न सकेन भन्दाखेरि छेङगाङ निखुक थुप मासोङ। अनि फेरि थुपलाई हटाएर छेङगाङ निखुक मासोङ भनेको रातभरि निद्रा लागेन भनेको है। जे होस् अब यहाँ माउ छन्ना छेनगाङ, छेनगाङ भनेको रातभरि बढी। माउ गा शब्द गुवा, गुवा, गुवा भनेको चाहिँ रिस्पेक्ट गर्नु, गुरुहरूलाई हामीले रिस्पेक्ट गर्छ नि त। जस्तै लोमे लामा ला गुवा यहाँ आउँछ नि त। सल्लाह द लानारो लोपा लोप मासा मे लोपमेस, चेलाले, लोपमा भनेको चेला है, चेलाले चाहिँ लोपमे सल्लाह द लानारो लोपा लोप मासा मे, लोपमा भनेको चेला हो। यो सा थपेपछि चेलाले भन्ने जनायो। बल्ल द लामा ला, लामा ला गुरुलाई माउगा शब्द गुवा गुवा सम्मान गर्यो, रिस्पेक्ट गर्यो गुरुलाई। आफ्नो चेलाहरूले गुरुलाई सम्मान गर्यो, चेलाहरूले गुरुलाई रिस्पेक्ट गर्यो भन्ने कुरा हो। यो आदर गर्यो, सम्मान गर्यो भन्ने कुरा हो। लोपमे लामालाई गुवा भन्छ नि। यो चाहिँ मा ङन्जुक चाहिँ मिङ्सी गामा जाने उदाहरण चाहिँ लोपमे लामाला गुवास। अनि माउ गानारो गो वा गो वो, माउ गानारो गो वा नारो गो वो भनेको टाउको, टाउको भनेको गो, गो मात्रै भयो भने टाउको हो, गो भने पनि टाउकै हो। गो माउ गानारो गो वा नारो गो। त्यस्तै गरेर माउ गानारो गो गाउ नानारो न्योन ना न्योन, माउ गानारो गो गाउ नानारो न्योन ना न्योन, गो न्योन, गो न्योन, गो भनेको टाउको, न्योन भनेको थिच्नु, टाउको थिच्नु भनेको कुरो हो। जस्तै यस्तो लेख्छु नि होइन, डुल्गी हो होइन। अब यस्तो लेख्छ नि हामीले होइन, सबद बाह्र द डा शब्द डुल्ला डुल, सबद सबद बा बाह्र त डा डा शब्द डुल्ला डुल। यहाँ त्यहाँ यस्तो छ है, सबद बा बाह्र त डा डा शब्द डुल्ला डुल, गए त ग्याजीको गी डुल्की सर्पको भनेको है, डुल्की, डुल भनेको सर्प हो है, डुल भनेको सर्प हो, डुल। अनि गए त ग्याजीको गी डुल्की भनेको सर्पको, माउ गानारो गो गाउ नानारो न्योन ना न्योन, सर्पको टाउको थिच्यो भने भनेको गो न्योन न, सर्पको चाहिँ गो न्योन न टाउको थिच्यो भने सो देव सानारो सो how दाडेङबो देप्पा देव मागीको मी नासब नुसाने, सर्पको टाउको थिच्यो भने गो न्योन, सो भनेको दाँतले देव टोक्नु मिन्ने, दाँत टोक्न सक्दैन अरे कि, सर्पको टाउको थिच्यो भने सर्पलाई हामीले ठुङ्न सक्दैन लेख्दाखेरि यसो लेख्नुपर्छ। डुल्की गो नेन न्योन सो देव मिनुस, सर्पको टाउको थिच्यो भने हामीलाई ठुङ्न सक्दैन भनेको है, सो देव मिनुस। कहिले कहिले हामीले यस्तो लेख्छ नि होइन, रगत गाय त ग्या यागीको यी साई ग्याई बानारो बोता बेला बेला माउ गानारो गो गाउ नानारो न्योन ना न्योन गोन्योन, बया ད ཅ འགྲེང་བུ་ཇེ་ད་ཇེ गोन्योन चे। या भनेको चाइना, या गिगु यी सही, चाइनाले ब ན་རོ་བོ་ད་བོད་ལ་तिब्बतलाई एकदम दमन गर्यो भन्ने कुरा हो। फेरि गोन्योन जे भन्दाखेरि यहाँ चाइनाले तिब्बतलाई एकदम दमन गर्यो, अधिकार, आफ्नो अधिकारको विरुद्ध बोल्न दिएन, थिचोमिचो गरेर राख्यो, आफ्नो चाहिँ मुनि थिचेर राख्यो भन्ने कुरालाई पनि यसो लेख्छ हामीले है। ཡ་ཡི་བོ་ལ་བོད་ལ་གོ་གནོན་བྱས། हेपेको भनेको जस्तो, थिचेर राखेको भनेको जस्तो हो कि गोन्योन भनेको चाहिँ। आफ्नो अधिकार विरुद्ध लड्न नदिने, सबै दमन गरेर राख्ने, थिचेर राख्नेलाई चाहिँ पनि लेख्न मिल्छ यो। ཡ་ཡི་བོད་ལ་གོ་གནོན་བྱས་है। ཡ་ཡི་བོད་ལ། अब गोन्योन भनेको टाउको थिच्नु हो, त्यस गोन्योन। त्यसपछि माउ जल्ला जल भनेको दर्शन गर्नु। माउ जल्ला जल है। मा चाहिँ ङोन्ज्युग हो, ज चाहिँ मिङ्स्यी हो, ला चाहिँ झेन्ज्युग हो। जलखा दर्शन, माउ जल्ला जलखा, जलखा भनेको दर्शन। माउ जल्ला जल दर दर, जलदर भनेको खादा। खादालाई चाहिँ हामीले रिस्पेक्ट गरेर जलदर भन्नु मिल्यो है। सही। यहाँ जल आयो नि त। ला ན་རོ་ལོ, གའུ་ས་ར་སར, ལོ་སར ལ། ལོ་སར་भनेको नयाँ वर्ष है, तपाईँलाई थाहा छ नि ल्होसार। ལོ་སར་ལ་नयाँ वर्षमा, दाउ गा ན་རོ་དགོ་ན དགོན་པ, དགོན་པ, མའུ་ཇ་ལ་མཇལ, ད་ཞབས་ཀྱུ་དུ་མཇལ་དུ, འའུ་ག་ར་བཏགས་གྲ་ན་རོ་འགྲོ། ལོ་སར་ལ་དགོན་པ་མཇལ་དུ་འགྲོ། ལོ་སརमा गुम्बा दर्शन गर्न जाउँ, जानुपर्छ भन्ने कुरा हो। अब अथवा ल्होसारमा गुम्बा दर्शन गर्न जाउँ, जाऊँ भन्छ नि। ल्होसारमा गुम्बा दर्शन गर्न जाऊँ भन्दाखेरि जल, མཇལ་དུ་འགྲོ, མཇལ भनेको दर्शन गर्नु। अनि जस्तै हो। ད་འགྲེང་བུ་དེ་ར་གི་གུ་རི་ང་རིང་དེ་རིང་། ར་གི་གུ་རི་ན་རིན། པ་ན་རོ་པོ། ཆ་འགྲེང་བུ་ཆེ་རིན་པོ་ཆེ། མའུ་ཇ་ལ་མཇལ་ཁ་མཇལ་ཁ། འའུ་ད་ཞབས་ཀྱུ་དུ་ག་འདུག། अब མཇལ་ཁ་आयो नि, होइन? आज चाहिँ དེ་རིང भनेको आज रिम्पोछे, रिम्पोछे है, ར་གི་གུ་རི་ན་རིན། པ་ན་རོ་པོ། ཆ་འགྲེང་བུ་ཆེ། འ་གི་གུ་འི། རིན་པོ་ཆེ། आज चाहिँ रिम्पोछेको མའུ་ཇ་ལ་མཇལ་ཁ་མཇལ་ཁ་दर्शन, འའུ་ད་ཞབས་ཀྱུ་དུ་ག་འདུག་छ। आज रिम्पोछेको दर्शन छ है। आज रिम्पोछेको दर्शन छ। མཇལ་ཁ་भनेको दर्शन हो। མཇལ་ཁ་འདུག་མི་འདུག भनेको दर्शन छ कि छैन भनेर सोध्छ नि हामीले। अनि མཇལ་ཁ་འགྲོ་དུས། མཇལ་དར་ངེས་པར་དགོས། यस्तो लेख्यो भने མའུ་ཇ་ལ་མཇལ་ཁ་མཇལ་ཁ། འའུ་ག་ར་བཏགས་གྲ་ན་རོ་འགྲོ། ད་ཞབས་ཀྱུ་དུ་ས་དུས་འགྲོ་དུས། མཇལ་ཁ་འགྲོ་དུས། མའུ་ཇ་ལ་མཇལ་ད་ར་དར་མཇལ་དར། ང་འགྲེང་བུ་ངེ་ས་ངེས་པར་ར་པར་ངེས་པར། ད་འུ་ག་ན་རོ་དགོ་ས་དགོས། མཇལ་ཁ་भनेको दर्शन, འགྲོ་དུས་दर्शनमा जाने बेलामा, འགྲོ་དུས། འགྲོ་भनेको जाने, དུས་भनेको बेला, दर्शनमा जाने बेला। अनि མཇལ་དར་भनेको खादा। खादालाई चाहिँ हामीले मान गरेर མཇལ་དར་भन्छ है। खादा भनेको साधारण भाषा हो खादा, तर མཇལ་དར་भनेको मान गरेको। अब गुरुको दर्शनमा जाने बेलामा खादा चाहिँ ངེས་པར अनिवार्य དགོས चाहिन्छ। ངེས་པར अनिवार्य དགོས चाहिन्छ। दर्शनमा जाने बेलामा खादा चाहिँ अनिवार्य चाहिन्छ भनेको है।
མཇལ་ཁ་འགྲོ་དུས་མཇལ་དར་ངེས་པར་དགོས་भनेपछि त दर्शनमा जाने बेलामा खादा चाहिँ अनिवार्य चाहिन्छ भनेको। अब आज यति नै राख्नु पर्यो, टाइम भएछ है, 9:30 भएछ। तपाईँहरू पनि धेरै भयो भने फेरि भारी हुन्छ। अब आधा बाँकी चाहिँ अब भोलि।
ए।
लसो खेम्बोला, हुन्छ।
थुजेछे।
लसो, खेम्बोला।
लसो, लसो। अब म यहाँ रेकर्ड इन्ड गर्छु।
आज हाम्रो ज्यालबाट स्टप भएन ग्याम्पोला?
हजुर?
ज्यालबाट स्टप भएको है?
ज्याल भन्ने ठाउँमा, ज्यालदर। ज्यालदर भन्ने ठाउँमा स्टप भयो। हजुर?
ज्यालदर पुगिसक्यो?
ज्यालदर पुगिसक्यो। ज्यालदर भन्ने ठाउँमा हामी यहाँ राखेको आज।
अन्तिममा पुग्यो होइन त्यसमा?
ज्यालदर अन्तिममा। अब भोलि ठ्याक्कै 11, पेज नम्बर 11मा जान्छ भोलि। ल, अब म रेकर्ड इन्ड गर्छु।
खेम्बोला, यो फाचोइ भन्नेको
हजुर?